देखेको छु मैले। अब त्यहाँ बज्यो 9:30 भन्ने टेढे हालेको थिएँ मैले, छ कि छैन त्यहाँ सेभ भयो कि भएन हेर्नुहोस् त बाबु। ल बज्यो 9:30, भेटघाटै हुँदैन अचेल कता छौ भनेर गीत आएर अहिले भाइरल भएको सुन्यो। कुन चाहिँ भन्दाखेरि ध्रुव तारा फाटेर निर घाम लाउने कहिले हो र म तिमीलाई निर काम लाउने बज्यो 9:30 भेटघाट निर हुँदैन अचेल कता छौ, भेटघाट निर हुँदैन अचेल कता छौ भन्ने गीत पनि ल्याएको छु। त्यहाँ भेट्टा भए बजाइदिनुहोस् त बाबु। ल बज्यो 9:30 भन्ने छ कि त्यहाँ 7:30 भएन। ए मेरो घडीमा त कति बज्यो, 6:45 भएछ तिम्रो बाजु। ए कति राम्रो झिलझिले घडी उहाँको दुबईबाट दिएका मेरो मितले। सुहा छ, किनेर लाउने बानी त छैन के अरे, केही पनि किने छैन मैले। घरमा लाएको यो चस्मा टोपी, चस्मा पनि उहाँ जापानमा जाँदाखेरि हाम्रो चेतन घरती टिकटक भाइरल रहेछन् त्यो बाबु। ए श्याम राना दाईलाई मैले के उपहार दिने हो त, जापानको उपहार लौ भनेर पोहोर माया सौरा त्यहाँ जाँदाखेरि दिनुको अहिलेसम्म चिटिक्कै यही यहाँ छु लगाइरहेको छु, भएको छ झिलिक्कै भएको छु। अनि यो टोपी पनि पोखराको एउटा शुभचिन्तकले दिनुभएको यो टोपी, इस्टाकोट, यो भाङ्रो, यो धोती पनि, यो पेटी बेल्टा हो, यो मात्रै मैले घरबाट ल्याएको। यो के भन्छ गरे यो मकैको ठेँडको, यही मात्रै हो। अरू जम्मै शिरदेखि पाउसँग, जुत्ता पनि अर्कैको, यो झोला पनि अर्कैले बुनेर दिएका हुन्। ए आफ्नो भन्ने त केही पनि छैन मेरो, सबै उपहार गिफ्ट चलेको, म त अनुदान चलेको हेर्नुहोस् त्यस्तो छ। घडी पनि अस्ति भर्खर उहाँ दुबईबाट मिज्जूले दिनुभएको छ, हेरेको हेरै छु म त यो घडी त। हुन पनि साइनिङ दिन रहेछ हौ होइन त। यो पनि बर्थडेमा दिएका हुन् पोहोर एउटा दिदीले, यो हातमा लाउने हो यो औँठी। अब सुन होइन ल सुन, सुने सुन नसुने नसुन भनेको यही हो। अब सुनको त के लाउँथ्यो र नि, कता कता फालिँदै नाच्दै हिँड्न पर्छ, कता फालिन्छु फालिन्छु। ल भेट्यो, धन्यवाद नाच्यो अहिले। ल के सबैजना नाच्नको लागि तमतयारी अवस्थामा हुनुहुन्छ। मैले पनि चिटिक्क झिल्के चस्मा लाएर आएको छु। कस्तो देखिया छ मलाई मामा? झिल्के चस्मा झिलिक्कै भएको छ। यो गरिखाने भाँडो हो यो पनि, यी हो यो पनि, यो पनि भाग्यमानी रहेछ। अरू कति जलेर गए होला, बगेर गए, कुहेर गए होला। यो श्याम राणाको साथ पाएपछि देश विदेश डुलेको डुलै छ यो छेसको पनि। हेर्नुहोस्, यसको पनि छुट्टै महत्त्व छ। अब नुहाउन धुन छैन यो जाडामा, कता कता चिलाउँछ, यस्तै यस्तै गरेर घोट्यो हिँड्यो, यसो छिस छिस अत्तर छर्क्यो हिँड्यो, त्यस्तो छ हेर्नुहोस्। यस्तै छ त नि जिन्दगी। लौ के जुनी पा होला भन्थे कि मलाई। अन्त ए आमाले भन्थे के गिदाउने मान्छे दुखिया हुन्छ बाउ, कति गिदाएको यो केटाले, नगिदाके झ्याउ मात्रै गिदा छ गिदा छ। बिहान उठेदेखि स्कुल जाँदा नि गिदा छ, स्कुल जाँबाट आउँदा पनि गिदाउँदै आउने, त्यही सुत्ने बेला मात्रै नगिदाउने, नभए पानी लिन जाने त्यति बेला अब पँधेरा जान्थे, त्यो जर्किन हात हालेर डन्ड पटङ डन्ड पटङ गर्दै गिदाउँदै पँधेरा पुग्यो, त्यहाँबाट फेरि गिदाउँदै आउँथे। त्यति बेला चाहिँ हाम्रो मिना दिदीहरूको पालासम्म अझै मिडिया नभएको कारणले दुखिया हुन्छ भनेको रहेछ के। त्यति बेला एउटा मात्रै मिडिया थियो रेडियो नेपाल, त्यहीँ जान पनि कति दिन कति महिना लाएर जान पर्थ्यो। त्यहाँ र त्यहाँका वरिष्ठ भन्नेहरूले पालो दिन्थे दिन्थेनन्। त्यसपछि पालो कुरेर पर्खेर गीत गाएर आउँदाखेरि यो हरप गीत सुन्दाखेरि त स्वर्गीय हुन्थ्यो। र त्यति मिडिया नभएको कारणले दुखिया हुन्छ, गीत गाएर के आम्दानी हुन्छ र भन्थे। अहिले त हात हातै मोबाइल, हात हातै युट्युब, हात हातै टिकटक, हात हातै उ छ। त्यसपछि त आजकल त टिकटक गरे पनि सेलिब्रेटी भइदिएका छन्, राम्रो छ। अहिले चाहिँ जमाना यस्तो आयो, 12 बजे घडीलाई दम दिने, कस्तो आयो जमाना अन्त सम्झिने भने जस्तै भएको छ। ल भएन यसरी बोल्दा पनि।
गीत आउनु भने उहाँ छेसको दिएको कता हरायो हरायो। साथी बनाउनुहोस् भने जस्तै आज श्याम राणासँग भेट भएर रमाइलो रमाइलो गीतमा नाच्ने, टिकटक गराउने, सेल्फी खिच्ने हो कि होइन? ल ओके, यति भन्दा त भयो होला है भन्छु, यिनीहरू पनि छ। तिरमा नि गएको छु, रमाइलो छ नि त। यो गोर्खालाई चिनाउने धेरै ठाउँ छ, रमणीय भरमणीय पर्यटकीय स्थल छ, अझै विकास हुँदै जाओस् र गइरहेको रहेछ, खुसी लाग्यो। 64 सालमा आएको भन्दा धेरै परिवर्तन भइसकेछ। यतातिर स्टेज छुट्टै बनाउने भएछन्, त्यतैतिर राम्रै थियो। मलाई त त्यो बेलाकै स्टेज मन परेको थियो। त्यहाँबाट यसरी गएँ, यसरी झर्ने ठिकै थियो नि त है, ठिकै छ। अहिले चाहिँ यसरी नजिकबाट हेर्न पाइन्छ भनेर होला कि यसरी बनाएको नि त। ल हजुर हजुर, रेजिना खुब तिम्रो साली पर्छ भने मैले बोकेर हिँड्छु। रेजिना ऊ उनकै बुढोसित गयो, पोर्चुगल गई। भएन के भएको? ऊ त्यता गीतमा नाच्नु कसको? तीन तलेमा झेल कसले जान्यो र करिमको खेल। यस्तो नि जान्छ, हेर्नुहोस् कस्तो राम्रो छ मेरो स्वर। हो सनाई स्वर छ, सनाईमा पनि सनाईभन्दा अझ माथि स्केलमा जान्छ मेरो स्वर।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हेर्नु त श्याम राणाको जोस कति कति हो, यति भएपछि त गोर्खाली केटीहरू पक्की हो नि त मामा। ल ठिक छ, आज रमाइलो गर्नुपर्छ, माया लाउनु पर्छ, सेल्फी खिच्न पर्छ, हो कि होइन? यतातिरबाट भन्नुहोस् त। ल ठिक छ, यताबाट खै त? ल है, आउने, मुई आउनु, ल यिनीहरूको ल। ल यता के छ त नि? ओहो नि, यति रसिलो हँसिलो व्यक्तिहरूलाई देख्न रहेछ र पो त। ल ओके, धेरै धेरै धन्यवाद छ सबैप्रति सम्मान। नाचिरहनु भएको छ, अझै रमाइलो लिँदै गर्नुहोला। नाच्नु भनेको र आफ्नो स्वास्थ्यको लागि पनि हो, आफू खुसी हुने भनेको आफ्नै लागि हो के। रमक्क परेर उहाँ मेरो गर्लफ्रेन्डले देख्छ कि बोयफ्रेन्डले देख्छ कि भोलि फेरि कसैले कुरा काट्छन् कि भन्नेतिर नलाउनु होला। नाच्न गाउन स्वस्थ मनस्थिति बनाउनको लागि आफैले कोसिस गर्ने हो है त। सबैजना नाच्ने। अहिले पनि बसेर है पारे दाइ भेट्नलाई नलाई म भेट्न आउँदैछु, म भरे आउँदैछु मायाले भेट्नलाई। च्याट्ट त्यो दुईटा टुक्का गाउँ, त्यसपछि त कति छन् कति छन्।
मगर जातिको विशेष चाड माघे संक्रान्तिको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछौँ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। ल है सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई माघे संक्रान्तिको लागि चाहिने मगर ड्रेस तपाईले रोजेर खोजे अनुसारको मगर ड्रेस सुपथ मूल्यमा धमाधम बिक्रीमा छ। त्यति मात्र हो र तपाईलाई चाहिने जति लेडिज एन्ड जेन्ट्स कपडा, विभिन्न जात जाति भेषभूषा अनुसारको ड्रेस, गरगहना पनि सुपथ मूल्यमा पाइन्छ नि। आउनुहोला है। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। Mobile number 9860075600। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा।
ल ओके, सबैप्रति सम्मान, नाचेर साथ दिनु भएको छ। खै त धुलो उडेन त, कहिलेलाई साँचेको हो र? धुलो हुन्छ, घर गएर यो जाँडा कता धुने कता नुहाउने भनेर होला।
घरमा यहाँ पानीको दुःख छैन गोर्खा। अहिले लिफ्टिङ सिस्टम कतकताबाट कुवा पँधेरो खोल्सा खोल्सीबाट ल्याइसक्नु भएको छ। गएर छल छल नुहाम्ला। अहिले भने धुल्लै पिठै हुने जेल नाचौँ त। ल, गीत पनि त्यस्तै हुन परेको भन्नुभयो होला। ल, अहिले त्यस्तै खाले गीत छ, चौतारीमा बरपिपल छाया, छाया मुनि बसेर लाम माया है त। ल, एउटै आँगनमा छौँ सबैजना यो हरमटारीको चौरमा आउने।